मलाई खाने बाघले तपाईँलाई खाँदैन। मसँग मैले रुँदै, सर मसँग त पैसा छैन, भारी बोक्ने मान्छे हो, भरिया हुँ, तेरो केटा यहाँ आएर यस्तो यस्तो कुरा गर्दैछ है, कुरा के हो, अगाडि बढाइदिउँ कि हल्का आउँछ मलाई भन्नलाई लिनुभयो वा।
जब त्यो उस मञ्चमा बोलिसकेपछि ऊ त फुत्त हिँड्यो।
हेर्नु के छ, न बाइक छ न के छ, खर्तीमा 100 रुपियाँ छ।
के मर्छु भनेर सोच्नु भएको थियो उहाँले चाहिँ?
हजुर होइन होइन, उसलाई चाहिँ अब थ्रेटहरू
के भन्दै हुनुहुन्थ्यो नि?
त्यत्तिकै मर्ने खालको कुराहरू छैन दाइ, किन मर्ने?
जताबाट आउँछ होइन, यस्तो भइरहेछ। अब देखिहाल्यो नि, पुलिसको दमन देखिहाल्यो होइन। अब भनौँ न, पत्रकार सरहरूले नि सत्य कुरालाई सत्य नै हुनु पर्यो, असत्य कुरालाई असत्य, निष्पक्ष हुनु पर्यो कि होइन।
तपाईँ आफै भन्नुहोस् न, मेरो ठाउँमा भएको भए तपाईँलाई कति पीडा हुन्थ्यो होला भन्नु त, भन्नु न।
कसैको ऊ भएर काम गर्नु भएन। जस्तै रवि सरले
हो, स्वाभाविक हो होइन। अब
मैले हरेक पार्टी कार्यालय धाएँ दाइ, हरेक पार्टी कार्यालय प्रचण्ड निवास गएँ, भाइलाई भेट्नु भन्यो नारायण दाहाल सरलाई, त्यहाँ गएर भेटेँ, सबैजना हाँस्छ, पहिला पार्टीमा आइज न, पार्टीको सदस्यता बन। मेरो कुरा उठाउन मेरो नागरिकता काफी थिएन, मलाई परेको जुन पीडा थियो, मलाई जुन के मैले न्याय पाउनु पर्दैन थियो? त्यही हो तिनीहरूले गर्ने काम।
भनेपछि तपाईँ त्यसरी जाँदाखेरि त्यही पार्टीको चाहिँ पार्टीमा प्रवेश गर्नु पर्यो, त्यही कुरा आएको थियो।
मेरो न्यायको कुरा थिएन त्यहाँ। पहिला पार्टीको सदस्य बन्नुहोस् न अनि हेरौँला, पार्टीको सदस्य बन्नु न अनि हेरौँला। वाह ठिकै छ।
होइन, ऊ व्यक्तिको होइन, यो 3 करोड जनताको हो कि समस्या हो कि होइन?
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, आज मलाई जे परेको छ नि त्यो भोलि सबैलाई पर्छ, अनि त्यति बेला थाहा हुन्छ तिनीहरूलाई कि आर्यन तामाङ किन रुँदै किन पागल भएर एक्लै इन्टरभ्यू दिँदै हिँडेको थियो भनेर के। एकैचोटि सबैलाई पर्दैन के, यिनीहरूले त आज तपाईँलाई गर्छ, भोलि मलाई गर्छ, पर्सि उहाँलाई गर्छ, निपर्सि उहाँलाई गर्छ कि, पालै पालो सबैको पालो आउँछ। आज सोच्छन् होला नि त मलाई मात्र परेको छ, ए मलाई खाने बाघले तपाईँलाई खाँदैन, खान्छ नि, सत्य त सत्य हो नि, त्यत्तिकै उखान टुक्का बनाएको होइन बाबुबाजेले। जुन दिन त्यसको पालो आउँछ नि अनि त्यो रुन्छ क्या मलाई सम्झेर, त्यति बेला त्यसको आँसुको केही भ्यालु हुने छैन कि।
त्यही त, अब तपाईँले यसरी होइन अब जाँदाखेरि मिडियाहरूले पनि तपाईँलाई साथ दिनु पर्थ्यो होइन, यो कुरा पनि साँच्चै एक किसिम।
के ऋषि धमला सरले त्यो परी तामाङलाई बोलाइ बोलाइ त्यसरी सबै त्यस्तो सुन्न नसक्ने फ्यामिलीले बसेर हेर्ने प्रोग्राम हो नि त त्यो त होइन, त्यस्तो गरेर सोध्न मिल्ने उसको चाहिँ कर्तव्य बन्दैन। यो देशमा, यो देशप्रति उसको चाहिँ केही ऊ छैन, दायित्व छैन। मसँग मैले रुँदै, सर मसँग त पैसा छैन, भारी बोक्ने मान्छे हो, भरिया हुँ होइन, पैसा छैन, गरिदिनुहोस् न, मैले त अन्यायमा छु भन्दा के 2 मिनट तपाईँहरू पनि सायद त्यहाँ भएको भए त्यति बेला तपाईँहरूलाई धमला सरले ल है यो भाइलाई यस्तो पीडा रहेछ, 2 मिनट यो भाइको कुरा पनि लिएर देखाइदेऊ, प्रचार प्रसार गराइदिनुहोस् भने भए अरूले गर्दैन थियो होला, गर्थ्यो नि, थाहा छ त, उहाँ 1 रुपियाँ पनि जाँदैन थियो उहाँको। तर उहाँले मलाई के भन्नुभयो भने तिम्रो साउको नम्बर देऊ न, नम्बर दिइदिएँ मैले, त्यो मालवाडीले खाने पैसा ऋषि धमला सरले नि खाओस् भनेर दिइदिएँ कि, मलाई थाहा छ कि यदि न्याय दिने भए मेरो न्यायको पक्षमा सोध्थ्यो कि त्यसले, मेरो साउको नम्बर माग्दैन थियो। त्यो नम्बर किन माग्यो स्पष्ट सबैलाई थाहा हुन्छ। तेरो केटा यहाँ आएर यस्तो यस्तो कुरा गर्दैछ है, कुरा के हो, अगाडि बढाइदिउँ कि हल्का आउँछ मलाई भन्नलाई लिनुभयो, अरू कुनै पनि छैन कुरा, सरासर बुझ्ने कुरा हो त्यहाँ है।
यो पनि हो है, दोस्रो विकल्प यहाँ छ, हो कि होइन?
जसको बुद्धि छैन त्यसले मात्र अन्त अन्त सोच्ने हो, जसले बुझ्छ नि त्यसले डाइरेक्ट बुझ्छ, जसले बुझ्दैन नि त्यसलाई 10 चोटि सम्झाए नि बुझ्दैन। बुझ्नुभयो? म अन्यायमा छु भन्यो भने मेरो एगेन्स्टको मान्छेलाई फोन गरेर बुझ्छ कि मसँग चाहिँ सरसल्लाह कस्तो कहाँ के भयो भन्छ भन्ने त। उहाँसँग कुरा गरेर फोन गरेर बुझ्छु अनि तिमीलाई फोन गर्छु रे, पैसा त्यहाँबाट अलिक नआउने भयो भने चाहिँ तिम्रो कुरालाई अगाडि बढाउँछु भन्न खोज्या।
होइन, साहुलाई बुझ्नुको अर्थै छैन त्यहाँ। साहुलाई बुझ्नु त पछि स्टिङ अपरेसनमा बुझ्ने हो होइन। उसँग नम्बर मागेर साहुले तैँले भ्रष्टाचार गरेर हो भन्दा हो भन्छ त्यसले, भन्छ त ऊको, हो कि होइन?
कुरा यस्तो छ क्या देशमा,
कस्तो गजबको कुरा हो के, कस्तो अचम्मको कुरा, सुन्दै हेर्नुहोस् न, रगतै उम्लिन्छ यार।
गृह मन्त्रालयबाट सुनवाई छैन, फोन नम्बर जताततै छ मेरो। ए बिचरालाई पीडा परेको रहेछ, अलिकति आत्मसन्तुष्टि, अलिकति चित्त बुझाओस् न भनेर, भाइ तिम्रो निवेदन हामीले लिएको थिएँ, यहाँ काम हुँदैछ भन्न पनि त सक्छिन्, त्यति पनि गर्दैन यार। कतिसम्मको दमन हो त यो?
त्यही त, तपाईँ हरेक ठाउँमा जानुभयो अब रिपोर्टर्स क्लबमा, अब सिधा कुरामा जाँदा चाहिँ तपाईँको कुरा हुनुपर्ने त्यहाँनिर चाहिँ होइन
भयो, नभएको होइन, भयो।
होइन त्यसलाई।
उहाँहरूले आफ्नो फाइदाको लागि मात्र हल्का उठाइदिनु भयो के। अब त्यति उठाएपछि त तर्स्यो नि त तिनीहरू, ल यसले सबै देखाउँछ अब भने, अब डिलिङ हुन्छ त्यहाँ। त्यति नगरे त उहाँहरूले नि पत्याउँदैन फेरि, त्यतिकै त दिँदैन।
त्यही त।
एउटालाई अगाडि ल्याइसकेर देखाइसकेपछि त यसै गरी तिमीहरूलाई नि लान्छु भनेपछि त डर भयो उनीहरूलाई पनि, अनि त्यहाँ पनि डिल भयो। प्रष्ट छ। कसैलाई झुक्क्याएर दायाँ बायाँ कुरा मोडेर भोलि मलाई मारेर हामी चाहिँ राम्रो थियौँ भन्नु होला होइन, बेवकुफ बनाउने मात्र हो। बुझ्नेले चाहिँ बुझिरहेका छन् कि कुरा के हो भनेर। भगवान् छ नि, नबुझ्नेले बुझ्नेले बुझिरहेछ, हेर्छन्। भन्छ नि कलियुग हो, यही जन्ममा हुन्छ क्या, पाप पुण्य सबै यहीँ होइन, आफ्नो कर्मको फल यहीँ पाउँछ, यही जुनीमा। बुझ्नुभयो नि? अब मान्छेले भन्छ अर्को जुनीमा यो हुन्छ त्यो हुँदैन, यही जुनीमा हुन्छ। त्यसले पाप गरेको छ भने त्यसले यही जिन्दगीमा त्यसको पाप कटाएरै जानुपर्छ। जो जसले जे जे भने जे जे गरे गरे गरोस्, मतलब पनि छैन, तर तिनीहरूको पनि दिन आउँछ। त्यो दिन सम्झेला नि यो मान्छेलाई मैले यस्तो गरेको थिएँ भनेर। मलाई त केही छैन, मरेर गए पनि स्वर्गै जान्छु, महादेव साथमा छ, किनकि म सफा मनले बोल्छु कि अरू जस्तै पैसाको लागि होइन, म मेरो लागि पनि होइन, म या कुनै घरवाला या टन्न खाएर साले खान नसक्ने फाल्नेको लागि पनि बोलेको छैन मैले। यो म त बोलिरहेको छु नि, रोडमा नाङ्गै सुतिरहेकोहरूको लागि बोलिरहेको छु होइन, भोको भोको हिँडिरहेकोहरूको लागि बोलिरहेको छु कि। साले तिन पाथी खाएर खान नसक्ने फाल्नेलाई त के थाहा हुन्छ र, केही थाहा हुँदैन भोको सुत्नुको पीडा के हुन्छ, चिसोमा सुत्नुको पीडा के हुन्छ भनेर। तिनीहरूलाई गएर सोध्नु के छैनन्, सडकमा देख्नु भएको छैन? छ त। दुनियाँदारी कुरा गर्छ, रेल ल्याउँछु, प्लेन ल्याउँछु, पानी जहाज ल्याउँछु भन्छ। त्यो पानी जहाज ल्याउनु जरुरी छैन मान्छेको लागि नेपालमा, त्यो असम्भव कुरा हो। त्यो गरिबलाई अलिकति माथि कति कति लाग्छ, 50,000 कति लाग्छ कि त्यो अलिकति उठाउन त त्यो दुनियाँ सोचिराख्न जरुरी छैन। पहिला ह्युम्यान बिइङ चाहिँ हुनु पऱ्यो क्या। साइन्सलाई अगाडि बढाउने कुरा गर्छ, मानवता त छैन साले साइन्सको कुरा गर्छ। के सक्दैन? सक्छ नि। पानी जहाज यहाँ ल्याउन जरुरी छ र? छैन त। दुनियाँदारी छ। पेट्रोल चाहिन्छ यहाँ? चाहिँदैन। दुनियाँ कति एसियालाई पुग्ने इलेक्ट्रिसिटी यहाँ निक्लिन्छ भन्छन्, त्यसले ट्रली बस जस्तो गाउँ गाउँमा गाडी कुद्छ। पेट्रोल किनिराख्नु जरुरी छ? खाद्यान्न बाहिरबाट ल्याउनु जरुरी छ? तराईमा त्यत्रो फाँटहरू त्यत्तिकै बसिरहेछन् बन्जर, ठाउँ ठाउँमा ठुल्ठुलो बोर गाड्नुहोस्, पानी त्यत्तिकै हुन्छ, सिँचाइ त्यत्तिकै हुन्छ। गरिबहरूलाई खेती किसानी गराउनुहोस्, राम्रो पैसा दिनुहोस्, अरूको देशमा भर पर्नु पर्दैन। डाँडा काँडा त्यत्रो छ, 40वटा देशहरूले गाँजा खानालाई लिगल गरिसक्यो, यहाँ खान नदिनुहोस् न, देशमा कडाइ गर्नुहोस्, बेच्न त दिनुहोस्। दुनियाँले बेच्दा हुन्छ अरे, कालोबजारी गर्नेहरूले गरिरहेछ, त्यो तस्करहरूले लगिरहेछ त, तिनीहरूले त कमाइरहेछ त, गरिबले खोइ पाएको? त्यसलाई नै गरिबलाई पायो भने के हुन्छ? के खाएको छैन? सरकारले ब्यान गर्यो भनेर होटल होटलमा जान्छ, रक्सी फालेर नाटक देखाउँछ पुलिसहरूले, होइन? के बेच्न छोड्छ तिनीहरूले? छोड्दैन नि। साले खम्बा त्यो सिलप्याक बेच्न दिन्छ ट्याक्स लिएर, होइन? विदेशी तिनीहरूले ट्याक्स तिर्दैन पनि, छल्छ चाहिँ। बरु साले ट्याक्स लिनु न, रक्सी पारेको पनि त्यो लोकलको पनि ट्याक्स लिन त, ल पार्न त दे। आखिर रक्सी त रक्सी हो, यो त प्योर हो, अर्ग्यानिक हुन्छ, कोदोको मकैको। त्यो साले कति वर्ष कुहाएर कुन केमिकल हालेर ल्याएको पनि थाहा छैन, त्यो थाहा छ? यो त थाहा हुन्छ हाम्रो यहाँको लोकलमा त, हौ चामलको यसरी बनाउँछ, लाइभ हुन्छ, हाम्रो आँखा अगाडि हुन्छ, होइन? त्यो भर्जिन रम, त्यो गोल्डन वाक बेच्न जरुरी छ? छैन नि। साले खान नदिने गरिबलाई हो, पैसा हुने करोडपतिले त गोल्डन वाकै खान्छ, लोकल खाँदैन। साले लोकललाई चाहिँ फाल्न लगाउँछ, बेच्न दिँदैन। भन्न खोजेको के, गरिबले चाहिँ नखा। गरिबले गोल्डन वाक खान सक्छ? सक्दैन नि।
सक्दैन,
खाने त लोकल हो भन्न खोजे त्यही हो नि त। त्यो सब फालेर गरिबले चाहिँ खानै पाउनु हुँदैन भन्न खोजे होइन त। त्यो दिनमा 100 रुपियाँ कमाउनेले 10 रुपियाँको रक्सी खान्छ, कता 200को गोल्डन वाक किन्न जान्छ त?
धेरै गाह्रो छ
पागल भएछ, बोल्दैछ माइकको अगाडि, जे पाए त्यही भन्दै हुनुहुन्छ होला।
साँच्चै, अवस्था यस्तै छ देशमा, गरिब मरेको मरे, धनी धनी भएको भए, यस्तै अवस्था छ। त्यही पीडा बोलिरहनु भएको छ उहाँ। अब कस्तो छ भन्दाखेरि भोलिको दिनमा तपाईँको के कसरी अगाडि बढ्छ त आफ्नो पाइलाहरू, के छ सोच?
हेर्नुहोस्, एक्लैले सोचेर केही पनि हुनेवाला छैन है। मैले मात्र यो सोचेर यहाँ केही हुनेवाला छैन। यो त मेरो प्रयास हो, यो त म सबैलाई देखाउँदैछु कि के भइरहेछ यहाँ, सबुतको साथ हाम्रो समाजमा के कस्तो खालको विकृति भइरहेछ त, देश किन गरिब छ त, होइन? यो देखाइरहेछु।
म देखाउँदैछु। अब आउनु होला, सायद म जस्तो व्यक्तिहरू धेरै हुनुहुन्छ होला होइन, देशको लागि केही गर्न चाहनेहरू जसलाई बोल्नलाई प्लेटफर्म पाउनु भएको छैन होला, आउनुहोस् न त, मसँग सबुत छ होइन, भोलि कोही आउनु होला होइन, हो यो सही हो भनेर, तब उहाँहरूसँग म पनि सल्लाह लिन्छु।
भ्रष्टाचारले भ्रष्टाचार जेल होइन, सरकारीको जेल हाल्ने विभिन्न।
म नि कुनै विज्ञ पढे लेखेको व्यक्ति होइन, भनिसके भारी बोकेर खाने मान्छे हुँ, त्यति ज्ञान छैन, जे देखेको।